अस्ट्रेलियामा पनि दिउँसै गोली चल्यो र मान्छेको मृत्यु भयो भन्ने खबर सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। हो, अस्ट्रेलियाको ब्रिस्बेनमा यही 2025 को फेब्रुअरी 26 तारिकका दिन अथवा बुधबारको दिन दिउँसो एक युवकले एक युवतीमाथि गोली प्रहार गर्छन् र गोली प्रहार गरेर सो युवतीलाई सोही ठाउँमा छोडेर उनी फरार हुन्छन् र उक्त गोली लागेको युवती सडकमा छटपटिरहेको स्थानीय व्यक्तिहरूले देख्छन् र देखिसकेपछि प्रहरीलाई सम्पर्क गर्छन्। प्रहरीले सम्पर्क गर्न साथ तत्काल प्रहरी त्यहाँ आउँछ र प्रहरीले चाहिँ घटनाको वास्तविकता बुझ्ने प्रयास गर्छ र सो युवतीलाई पनि तत्कालै अस्पताल लैजान्छ, तर अस्पतालले उनलाई बचाउन नसकिएको प्रहरीलाई बताउँछ र त्यो महिला अथवा जुन 27 वर्षीय महिला रहेको बुझिएको छ, 27 वर्षीय युवती जसलाई चाहिँ बचाउन नसकिएको बताइएको छ, उनको मृत्यु भएको छ गोली प्रहारपछि। एकदमै यो डरलाग्दो कुरा हो, किनभने हामी अन्तर्राष्ट्रिय विद्यार्थी अथवा अन्तर्राष्ट्रिय रूपमा चाहिँ धेरै मानिसहरू यहाँ बस्छौँ, किनभने यहाँको पढाइ, पैसा, सुरक्षा हरेक कुराहरूलाई राम्रो छ भन्ने हिसाबले बस्छौँ र यस्तो घटनाहरू आउँदै गर्दा हाम्रो मनमा पनि चिसो पस्न सक्छ। तसर्थ हामी संयमित हुनु जरुरी छ र यही घटनाको अनुसन्धानकै क्रममा लाएर प्रहरीले चाहिँ हिजो शनिबार एक 29 वर्षीय युवकलाई पक्राउ समेत गरिसकेको ब्रिस्बेन प्रहरी स्रोतले बताएको छ। उनलाई हत्या सम्बन्धी कसुरमा मुद्दा प्रक्रिया समेत अगाडि बढाइसकिएको बताइएको छ र भोलि सोमबार अथवा 3 तारिकका दिन, यही मार्च 3 तारिकका दिन उनलाई अदालतमा उपस्थित गराइने समेत बताइएको छ। पक्कै पनि अस्ट्रेलिया प्रहरीले विशेष रूपमा नै अनुसन्धान गरेर र कडाभन्दा कडा कारबाही यदि त्यो व्यक्ति जुन 29 वर्षीय व्यक्तिलाई पक्राउ गरिएको छ उनी वास्तवमै दोषी हुन् भने एकदमै कडा सजाय दिनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र उक्त गोली लागेर मृत्यु भएको युवती कुन मुलुकको हो भनेर उक्त विज्ञप्तिमा प्रहरीले भने खुलाएको छैन। यदि खुलेको खण्डमा हामीले पुनः अपडेट दिने नै छौँ। तसर्थ हामीहरू पनि, तपाईँहरू पनि अस्ट्रेलियामा हुनुहुन्छ अथवा विश्वको जुनसुकै कुनामा हुनुहुन्छ भने तपाईँ हामी नै सतर्क रहनुपर्छ। तपाईँ हामी आफ्नो सुरक्षा आफैले सर्वप्रथम गर्नुपर्छ, त्यसपछि प्रहरी, प्रशासन, राष्ट्र भन्ने कुरा त्यसपछि आउने हुन्छ। किनभने सकेसम्म तपाईँलाई अप्ठ्यारो तपाईँलाई पर्ने हो, सरकारलाई त पछि पर्छ, अथवा तपाईँले भनिसकेपछि प्रहरी आउने हो। त्यत्तिकै सबैलाई अगाडि यस्तो हुँदैछ भनेर प्रहरीले थाहा पाएर चाहिँ तपाईँको अगाडि बसेको हुँदैन। तसर्थ तपाईँ चाहिँ जहाँ हुनुहुन्छ एकदमै सुरक्षित, संयमित भएर चाहिँ बस्नुहुनेछ भन्नेमा पूर्ण विश्वास छु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।